नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। अहिले चाहिँ बर्षा राउतको चाहिँ जुन सीमा विवादको बारेमा चाहिँ एउटा भिडियो आएको थियो, त्यो भिडियो चाहिँ एकदमै धेरै भाइरल भइरहेको छ र हाल चाहिँ जुन यो नेपाली नयाँ नक्सा रहेको छ यसको बारेमा चाहिँ नेपाली नागरिक अनि इन्डियन एक्ट्रेस मनिषा कोइरालाजीले पनि आफ्नो ट्विटरमा चाहिँ आफ्नो भनाइ राख्नुभएको थियो र जुन भनाइ चाहिँ इन्डियामा चौतर्फी रूपमा विरोध भइरहेको थियो भने नेपालमा चाहिँ यसको चौतर्फी रूपमा प्रशंसा भइरहेको थियो। र त्यस्तै अहिले चाहिँ बर्षा राउतजीको चाहिँ सीमा विवाद बारेमा चाहिँ जुन चाहिँ कन्ट्रोभर्सी भिडियो रहेको छ त्यो भिडियोको बारेमा चाहिँ बर्षा राउतजीले चाहिँ क्षमा माग्नुभएको छ र त्यो भिडियोमा चाहिँ बर्षा राउतले चाहिँ के भन्नुभएको थियो यस भिडियोमा हेर्नुहोस्।
अब यसमा देशको माया लाग्छ भन्दैमा ए होइन यो त यो हाम्रै हो, तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन नि त। यो त टेबल टक गरेर उताको गभर्मेन्ट र यताको गभर्मेन्टले मिलेर पो कुरा गर्ने हो नि त। यहाँ त झगडा झगडा पारिरहेको छ कि दुइटै जर्नलिस्ट मिलेर, दुवैजनाको जर्नलिस्ट मिलेर झगडा बनाइरहेछ कि। अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन चाहिँ। मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन चाहिँ।
र यो सीमा विवादित विषयको बारेमा चाहिँ बर्षा राउतजीले चाहिँ माफी माग्नुभएको छ आफ्नो फेसबुक मार्फत र म तपाईँले चाहिँ बर्षा राउतजीको फेसबुकमा गएर तपाईँले चाहिँ त्यो चाहिँ देखाइदिन गइरहेको छु। यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ म बर्षा राउतजीको फेसबुकमा चाहिँ आएको छु र यहाँ चाहिँ बर्षा राउतजीले चाहिँ यहाँ फेसबुकमा चाहिँ आफ्नो स्ट्याटस पोस्ट गर्नुभएको छ र तपाईँको चाहिँ यो पोस्टमा के लेख्नुभएको छ म तपाईँलाई एकचोटि सरस्वती पढेर सुनाइदिन गइरहेको छु। यहाँ चाहिँ बर्षा राउतजीले लेख्नुभएको छ, सम्पूर्ण आदरणीय दर्शक तथा शुभचिन्तक साथीहरूमा नमन। कलाकार हुँ, त्यसमाथि अलि भावुक स्वभावकी छु, त्यसैले सकेसम्म कुनै पनि प्रकारको विवादबाट टाढा रहन खोज्छु। तर हिजो एउटा अन्तर्वार्तालाई लिएर जुन यो होहल्ला गरियो त्यसको मलाई भावनात्मक ठेस पुगेको छ। हो, प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोल्दै जाँदा म कुनै कुरामा चुकेँ होला, बोल्दै जाँदा जिब्रो चिप्लियो होला, तर मनभित्र आफ्नो देश आफ्नो राष्ट्रियताप्रतिको सम्मानमा अलिकति पनि चुकेको छैन, अलिकति पनि तलमाथि परेको छैन। संसारको कुन नागरिकलाई आफ्नो मातृभूमिप्रति माया हुँदैन होला र त्यसमाथि नेपाली कलाकार भनेर हाम्रो त पहिचान नै देश र राष्ट्रियतासँग जोडिएको हुन्छ। आफ्नो परिचयलाई नै अङ्गीकार गर्न सक्ने यति ठुलो र महान सम्मानलाई म उच्च ओहदामा राख्छु। म नेपाली हुँ, मलाई गर्व छ। हाल लिम्पियाधुरा, लिपुलेख र कालापानीसम्मको भूमिलाई समेटेर जुन नक्सा जारी भयो त्यो हाम्रो भूमि हो र नेपाल सरकारले जुन कारुणिष्ठता देखाएको छ म त्यसको समर्थनमा अग्रपङ्क्तिमा उभिन चाहन्छु। तर यो म जस्तो एउटा व्यक्ति, एउटा नागरिक मात्रले समर्थन गरेर हुँदैन। हामी सबै नेपाली सँगै उभिएर समर्थन गर्नुपर्छ, वार्ता गर्ने उचित वातावरणको समर्थन गर्नुपर्छ, तथ्य र सत्यको समर्थन गर्नुपर्छ। हामी दुई छिमेकीको प्रगत सम्बन्धको समर्थन गर्नुपर्छ, हाम्रो रोटीपेटी सम्बन्धको र सबैभन्दा धेरै समर्थन गर्नुपर्छ मानवता र मानव धर्मको। यस्तो संवेदनशील समयमा भड्काउ तत्त्वहरूले आक्रमण गर्न सक्छन्, दुई देशको अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्न सक्दछन्, जुन कुरा भारतीय मिडियाले उचालेका केही शब्दहरूबाट देखिन थालेको छ। यस्तै असभ्य र असत्य पत्रकारिता हाम्रो मिडियाले पनि नगरोस्, मैले यही भन्न खोजेको हुँ। नेपाल मेरी जननी जन्मभूमि हुन्। नेपाली सबै हामी दाजुभाइ दिदीबहिनी हौँ। नेपाली चेली मनिषा कोइराला दिदीले भनेका कुरालाई जसरी गर्वका साथ मैले सेयर गरेँ त्यसरी नै नेपाली भावनालाई म खुसीका साथ प्रस्तुत गर्न सधैँ तयार छु। मैले प्रत्यक्ष प्रसारणमा भइरहेको कार्यक्रममा बोलेका केही शब्दहरूमा हेक्का नभएकाले केही गल्ती बोले होला, जसको सन्दर्भमा टेढिएर गलत अर्थ लागेका होलान्। यस्तो परिस्थिति खडा भएकोमा म क्षमा प्रार्थी छु र अब आइन्दा यसरी बोल्दा पक्कै हेक्का राख्छु। जय नेपाल, जय नेपाली, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। यसरी बर्षा राउतजीले चाहिँ आफ्नो फेसबुकमा चाहिँ स्ट्याटस राख्नुभएको छ र बर्षा राउतजीको जुन चाहिँ भिडियो चाहिँ थियो त्यस विषयमा जुन विवाद भइरहेको थियो बर्षा राउतजीले चाहिँ माफी माग्नुभएको छ सम्पूर्ण नेपालीहरूलाई र यस कुरालाई चाहिँ तपाईँले बर्षा राउतजीको फेसबुकमा गएर पनि देख्न सक्नुहुन्छ र बर्षा राउतजीले ट्विटरमा पनि सेयर गर्नुभएको छ, तपाईँले चाहिँ त्यहाँ पनि गएर चाहिँ हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ नेपालको नयाँ नक्सा लिम्पियाधुरा, लिपुलेख र कालापानी जुन चाहिँ जोडेको नयाँ नक्सा आएको छ, यस नयाँ नक्साको नेपाल र भारत बीचको सीमा विवादमा चाहिँ बर्षा राउतजीको चाहिँ जुन चाहिँ भिडियो भाइरल भइरहेको थियो त्यस भिडियोको लागि चाहिँ माफी माग्नुभएको छ र तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। तपाईँले बर्षा राउतजीको फेसबुकमा गएर पनि हेर्न सक्नुहुन्छ र त्यस्तै बर्षा राउतजीको तपाईँले ट्विटरमा पनि गएर देख्न सक्नुहुन्छ। I hope तपाईँलाई यो भिडियो राम्रो लागेको छ होला। प्लिज लाइक, कमेन्ट्स अनि सेयर गर्न नबिर्सनु होला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला ताकि अब आउने नयाँ नयाँ भिडियोहरू तपाईँलाई सबैभन्दा अगाडि मिल्न सकोस्। धन्यवाद। जय नेपाल।